नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। मैले आज चाहिँ कतारमा रहनुहुने सम्पूर्ण नेपाली वासीहरूको लागि फोकस गरेर यो भिडियो मैले बनाउन गइरहेको छु। यो भिडियो चाहिँ एनएएस जुन चाहिँ कतारको चाहिँ जुन नेसनल अथेन्टिकेसन सिस्टमको बारेमा मैले चाहिँ यसको एकाउन्ट कसरी बनाउने भन्ने बारेमा मैले तपाईहरुलाई चाहिँ यो छोटो भिडियो मार्फत तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। यो चाहिँ हामीले अहिले चाहिँ भ्याक्सिन, यो कोभिड-19 को भ्याक्सिन लगाइसकेपछि त्यसको चाहिँ जुन भ्याक्सिनको मात्रा पुरा भइसकेपछि केही दिनपछि चाहिँ हामीले चाहिँ सर्टिफिकेट निकाल्न सक्छौँ। त्यसको लागि यो चाहिँ जरुरी हुन्छ। तपाईहरुले चाहिँ यसको चाहिँ एकाउन्ट बनाएपछि मात्रै चाहिँ त्यसमा गएर तपाईहरुले चाहिँ लगइन गर्दाखेरि तपाईहरुले चाहिँ यसको चाहिँ युजर नेम र पासवर्ड तपाईहरुले राख्नुपर्ने हुन्छ र राखिसकेपछि मात्रै तपाईहरुले चाहिँ भ्याक्सिन लगाएको सर्टिफिकेट तपाईहरुले चाहिँ त्यो प्रिन्ट आउट गर्न सक्नुहुनेछ। यस भिडियो लगत्तै फेरि मैले भ्याक्सिन लगाएको सर्टिफिकेट पनि कसरी निकाल्ने, हामीले कुन वेबसाइटमा गएर निकाल्ने भन्ने बारेमा पनि म भिडियो बनाउने छु। तपाईहरुले यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू मैले चाहिँ एभ्रिडे मैले चाहिँ अपलोड गरिरहेको हुन्छु। तपाईहरु यदि जान्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले प्लिज च्यानललाई सब्सक्राइब गरेर साथी बनिदिनुहोला। आउनुहोस् हामी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइल अथवा कम्प्युटर कुनै पनि चाहिँ डिभाइसमा गएर ब्राउजरलाई ओपन गरेर तपाईहरुले चाहिँ एनएएस नास कतार मात्रै हान्नुभयो भने पनि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ रजिस्ट्रेसन नेसनल अथेन्टिकेसन सिस्टम भनेर दिएको छ, त्यसलाई क्लिक अन गर्नुहोला। त्यो क्लिक अन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ चुज एकाउन्ट टाइप भनेको छ। तपाईहरुले चाहिँ अब कतारी सिटिजन र रेसिडेन्टको लागि, हामी पनि रेसिडेन्टै हो कतारको होइन, त्यो भएको कारणले गर्दा तपाईँले फर्स्टवाला अप्सन तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। तल चाहिँ भिजिटर एन्ड बिजनेसको लागि भनेको छ, हामीले चाहिँ माथिको चुज गरौँ र यहाँ कतार आइडी, हामीले कतार आइडी नम्बर यहाँ हान्नुपर्ने हुन्छ। तपाईँहरू आफ्नो कतार आइडी हेरेर चाहिँ तपाईँहरूले राम्रो तरिकाले यहाँ चाहिँ आफ्नो कतार आइडी टाइप गर्नुहोला। तपाईँहरू पनि आफ्नो कतार आइडी र यहाँ यो कतार आइडीमा रजिस्टर भएको तपाईँहरूको चाहिँ फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यहाँ तल गएर फोन नम्बर भनेको छ, त्यहाँ फोन नम्बरमा तपाईँहरू यो कतार आइडीमा रजिस्टर भएको जुन चाहिँ तपाईँहरू national Qatar national ID national address register गर्ने बेलामा चाहिँ जुन चाहिँ नम्बर तपाईँहरूले राख्नुभएको थियो मेट्रासमा, त्यही राख्नुहोला। त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ I am not robot भन्नेमा चाहिँ तपाईँहरू चेक मार्क गर्नुहोला त्यहाँ तलपट्टि। त्यसपछि तपाईँहरू कन्टिन्यू गर्नुहोला। त्यहाँ यतापट्टि चाहिँ कन्टिन्यूको बटन छ, तपाईँहरू ब्याक पनि गर्न सक्नुहुन्छ यदि चाहिँ केही बिग्रेको भयो भने, केही मिलाउनु पर्ने भयो भने, नत्र भने तपाईँ कन्टिन्यूमा जानुहोला। कन्टिन्यूमा गइसकेपछि तपाईँहरूले चाहिँ त्यहाँ तलपट्टि चाहिँ तपाईँहरूले चाहिँ एउटा भेरिफिकेसन कोड तपाईँहरूको मोबाइलमा आउँछ होइन। त्यो भेरिफिकेसन कोड अहिले यहाँ आएको छ। त्यो तपाईँहरूको मोबाइलमा त्यो भेरिफिकेसन कोड यसरी आउँछ। त्यो कोड चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ हान्नुपर्ने हुन्छ। त्यहाँ जे चाहिँ तपाईँहरूको म्यासेजमा आएको छ त्यो कोड चाहिँ तपाईँहरू त्यहाँ हान्नुहोला। त्यहाँ हानिसकेपछि यदि तपाईँहरूको चाहिँ त्यो म्यासेजमा आएन भने तपाईँहरूले सेन्ड now code भन्न नि तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँ जान सक्नुहुन्छ, फेरि अर्कोचोटि पठाउँछ होइन। त्यो भइसकेपछि नेक्स्ट गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ के भनेको छ, please fill in personal information detail भनेको छ। नेसनालिटी अब तपाईँहरूको चाहिँ कुन देश, त्यो देश हामी अब अभियसली हामी नेपाल भनेर चुज गर्छौँ। त्यहाँ चाहिँ लिस्ट दिएको हुन्छ, त्यो लिस्टमा गएर तपाईँहरूले चाहिँ चुज गर्नुपर्ने हुन्छ, सेलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल डन गर्नुहोला। त्यसपछि त्यहाँ के भनेको छ भने एउटा अरबिक नेम र अनि तलपट्टि इङ्ग्लिसमा दिएको छ। त हामी अब अरबिक त हामीले टाइप गर्नु पर्दैन, तलपट्टि चाहिँ इङ्ग्लिसको हामीले चाहिँ टाइप गर्ने हो। फर्स्ट नेम, मिडल नेम र लास्ट नेम होइन। अनि डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ तपाईँहरूको आइडीमा भएकै तपाईँले हान्नु होला। त्यहाँ आइडीमा तपाईँहरूको जे छ त्यही चाहिँ हेरेर तपाईँहरूले चाहिँ यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँहरूले चाहिँ यस्तो खालको एउटा पेज खुल्छ, एउटा चाहिँ क्यालेन्डर यहाँ खुल्छ, त्यहाँ गएर चुज गर्नुहोला। त्यसपछि जेन्डर तपाईँहरूको मेल फिमेल तपाईँहरू त्यहाँ गएर चुज गर्न सक्नुहुन्छ होइन, महिला पुरुष। अनि त्यहाँ तल चाहिँ एड्रेसमा चाहिँ जुन चाहिँ building number, zone number, street number भनेको छ, यहाँ बराबर हाल्नुपर्ने हुन्छ होइन। यो चाहिँ तपाईँहरू यदि तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू मेट्रासलाई ओपन गर्दाखेरि पनि तपाईँहरूले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। मेट्रासमा जुन चाहिँ हाम्रो रजिस्टर पहिला गरिसकेको थियो त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ चाहिँ कुनै एउटा एड्रेस मैले हाल्दैछु। तल गएर यो पोस्ट बक्स नम्बर चाहिँ तपाईँहरूले यदि छैन भने नहाल्दा नि हुन्छ, भए हालिदिएको राम्रो हुन्छ होइन। अनि तलपट्टि गएर तपाईँहरू आफ्नो इमेल आइडी, इमेल एड्रेस तपाईँहरूले चाहिँ हाल्नुहोला। अनि त्यहाँ तल रिइन्टर इमेल एड्रेस भनेको छ होइन, फेरि तपाईँहरू फेरि त्यही इमेल एड्रेस तल हाल्नुहोला र कन्टिन्यूमा जानुहोला। त्यहाँ मैले बिल्डिङ नम्बर हानेको थिएन, त्यही भएर चाहिँ यहाँ रातो साइन आयो होइन। त्यहाँ बिल्डिङ नम्बर हान्नुपर्ने हुन्छ। तपाईँहरूले यो building number, zone number, street number हान्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँ तल पासपोर्ट हान्ने एउटा चाहिँ दुईवटा बक्स तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा चाहिँ कुनै पनि पासपोर्ट तपाईँहरूले आफ्नो चुज गर्नुहोला, यो नभुल्नुहोला यो पासपोर्ट। यहाँ चाहिँ पासपोर्ट तपाईँहरूले चुज गरिसकेपछि यहाँ तल रिइन्टर पासपोर्ट भनेको छ, त्यो पासपोर्ट हान्नु होला होइन। माथि जे हान्नु भएको थियो तल पनि त्यही हान्नु होला। त्यसपछि गएर फेरि कन्टिन्यूमा जानु होला। कन्टिन्यूमा गइसकेपछि तपाईँहरूको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ युजर एकाउन्ट सक्सेसफुली क्रिएटेड भनेको छ, तपाईँको एकाउन्ट अलरेडी बन्यो। अब चाहिँ यो सर्टिफिकेट कसरी डाउनलोड गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा बताउने छु। तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छिट्टै यो भिडियो पनि फेरि अपलोड हुनेछ। Okay, thank you for watching, see you next video.